हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 केमिस्ट्रीको एटोमिक स्ट्रक्चर भन्ने लेसनबाट एउटा इम्पोर्टेन्ट एक्सप्लेनेसन लिएर आएको छौँ। यो चाहिँ हामीलाई खास गरी 5 मार्क्समा सोध्ने गरेको छ हैन। अब एनइबीमा अहिलेसम्म सोधेको क्वेसनमा हेर्ने हो भने यो 11 चोटिभन्दा धेरैचोटि सोधेको क्वेसन हो क्या। त्यही भएर चाहिँ हामीले आज यो क्वेसनलाई चाहिँ एकदम मजाले डिपली बुझौँ है त। पहिले नै पहिले एटोमिक स्ट्रक्चर लेसनको नाम सुन्ने बित्तिकै एटोमिक स्ट्रक्चर एटमसँग रिलेटेड छ। अब पहिले नै पहिले नै के भयो त भन्दाखेरि एटम त डिस्कभर भयो, एटम भनेको यस्तो हुन्छ, यस्तो बाहिर इलेक्ट्रोन हुन्छ भनेर यसो अहिले त हामीलाई थाहा छ नि त, यस्तो हुन्छ भनेर थाहा छ। तर पहिले नै पहिले नै एटम हुँदो रहेछ भनेर साइन्टिस्टहरूले पत्ता लगाएका। अनि पत्ता लगाइसकेपछि अब एटमको प्रोपर्टिज पनि त जान्नु पऱ्यो नि त। हो, त्यही प्रोपर्टिजहरूको रिसर्च गर्दै गर्दाखेरि एउटा रुदरफोर्ड भन्ने साइन्टिस्टले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्यो। त्यो एक्सपेरिमेन्टमा चाहिँ एटम कस्तो हुँदो रहेछ, एटममा के कस्ता गुणहरू हुँदो रहेछन् भनेर यसले थाहा पायो क्या। रुदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्ट भनेर भन्छ यसलाई चाहिँ। अब यसमा चाहिँ के गर्छ त भन्दाखेरि रुदरफोर्डले एउटा यहाँ आएर एउटा यस्तो खालको ब्लक बनाउँछ हैन, जस्तो ब्लकमा चाहिँ त्यसले रेडियो एक्टिभ सब्सटेन्स हालेको हुन्छ। रेडियो एक्टिभ सब्सटेन्स भनेको कस्तो भन्नु त, त्यसले चाहिँ रेडिएसन प्रड्युस गर्ने, मतलब त्यसले चाहिँ यहाँ आएर रेडियो एक्टिभ सब्सटेन्स हालेको हुन्छ जसले चाहिँ यहाँ आएर अल्फा रेज प्रड्युस गर्छ क्या, अल्फा रेज प्रड्युस गर्छ। अनि अल्फा रेज त कति धेरै हुन्छ नि त, यहाँ आएर जाँदाखेरि कति धेरै गएको, यहाँबाट निक्लिँदाखेरि कति धेरै निक्लिन्छ नि त। हो, त्यही त्यो अल्फा रेजलाई चाहिँ कन्ट्रोल गर्नलाई यहाँ आएर यसले चाहिँ एउटा स्लिट जस्तो बनाउँछ, सानो होल जस्तो बनाउँछ, त्यसबाट चाहिँ थोरै अल्फा रेज मात्रै जान्छ। त्यसलाई चाहिँ लिड प्लेन भन्छ यसलाई, अथवा लिड प्लेट भन्दा पनि भयो। त्यसले चाहिँ यसलाई चाहिँ के गर्दो रहेछ, थोरै मात्रामा मात्रै पठाउँदो रहेछ। यो यसले बनायो होइन यस्तो। त्यस पछाडि यहाँ आएर यसले चाहिँ होइन गोल्ड फोइल राखेको हुन्छ। गोल्ड फोइल भनेको चाहिँ कस्तो तरिकाले राखेको हुन्छ भने, गोल्ड भन्ने बित्तिकै तपाईँहरू यस्तो सुन्नुहुन्छ क्या, सुनै राखेको होला भनेर सुन्नुहुन्छ। तर गोल्ड फोइल यति सानो गोल्ड फोइल राखेको कि, यति सानो गोल्ड फोइल राखेको कि त्यो चाहिँ एटमकै स्ट्रक्चर, एटमकै साइजको जस्तो गोल्ड फोइल यहाँ आएर यसले राखेको क्या। यो चाहिँ ठ्याक्कै यो अल्फा रेज चाहिँ यहाँ आएर आउँदाखेरि चाहिँ गोल्ड फोइलमा लागोस्। त्यस पछाडि यतापट्टि त्यसले स्क्रिन बनायो, स्क्रिन गरायो। त्यो स्क्रिनमा चाहिँ त्यसले त्यो स्क्रिनमा जेडएनएस भनेको जिङ्क सल्फाइडले चाहिँ कभर गर्यो अथवा त्यो पेस्ट गर्यो क्या। यसमा जिङ्क सल्फाइडले चाहिँ किन गर्यो त भन्दाखेरि जब यहाँ आएर अल्फा रेज यहाँ आएरबाट डेभिएट भएर यहाँ लाग्छ, जिङ्क सल्फाइडमा लागेपछि यहाँ आएर यस्तो बल्छ क्या, लाइट जस्तो प्रकाश दिन्छ क्या, मतलब त्यो कस्तो भन्नु त्यसलाई, जे होस् लाइट जस्तो दिन्छ। यहाँ आएर ठोकेपछि जब स्ट्राइक हुन्छ लाइट जस्तो प्रड्युस गर्छ, झिल्का जस्तो प्रड्युस गर्छ, अनि देखिन्छ कहाँ कहाँ गएछ, कहाँ कहाँ डेभिएट भएछ भनेर अल्फा रेज देखिन्छ भनेर चाहिँ यसले चाहिँ जिङ्क सल्फाइड लगाएको हो क्या। अब जिङ्क सल्फाइड लगायो, यस्तो खालको बनायो यतापट्टि। यो चाहिँ के अरे जिङ्क सल्फाइड स्क्रिन हो, जिङ्क सल्फाइड स्क्रिन। यसलाई मैले के भने लिड ब्लक भने। अनि यो चाहिँ के अरे अल्फा रेज, यो चाहिँ के हो गोल्ड फोइल, यो चाहिँ गोल्ड फोइल है। यो चाहिँ यहाँ लेख्दा पनि भयो, थिन गोल्ड फोइल लेख्दा चाहिँ झन् राम्रो हो, थिन गोल्ड फोइलले लेख्दा। त्यस पछाडि अब यस्तो त भयो, यस्तो भइसकेपछि यहाँ अल्फा रेज पठाउँदाखेरि यो एटम जत्रो गोल्ड फोइलमा चाहिँ अल्फा रेज पठाउँदा के चाहिँ भएछ त, त्यसले त्यतिखेर के चाहिँ गरेछ त त्यो रुदरफोर्डले, त्यो हेरौँ ल। यो अल्फा रेज पठाउँदाखेरि चाहिँ धेरै जस्तो अल्फा रेजहरू चाहिँ डाइरेक्टली यसरी गएछ क्या, डाइरेक्टली यतातिर डाइरेक्ट सिधै एटमलाई छेडेर यो गोल्ड फोइललाई छेडेरै गएछ, धेरै जस्तो रेजहरू क्या डाइरेक्टली गएछ। त्यस पछाडि थोरै थोरै अल्फा रेज चाहिँ यस्तरी डेभिएट भएछ, थोरै सानो एङ्गल बनाएर चाहिँ डेभिएट भएछ। अनि के भएछ, थोरै थोरै यस्तो डेभिएट भएछ, थोरै थोरै एङ्गल बनाएर। अनि अल्फा रेज चाहिँ थोरै भन्दा पनि थोरै धेरै थोरै चाहिँ के भएछ भन्दाखेरि पछाडि नै, कोही कोही पछाडि नै भएछन्, कोही कोही चाहिँ ठुलो म्याक्सिमम् उयो डेभिएट म्याक्सिमम् एङ्गल बनाएर चाहिँ यसले के गरेछ डेभिएट भएछन् क्या अल्फा रेजहरू। यति गरेको त बुझ्नुभयो। अब यहाँ आएर लेखिदिँदा भयो क्या, यो त थोरै थोरै भएको हो नि त, यहाँनिर त थोरै थोरै भएको, यसमा फ्यु लेखिदिने, यसमा मोस्ट लेखिदिने, अनि यसमा चाहिँ के लेखिदिने भेरी फ्यु क्या। यो चाहिँ के अरे भेरी फ्यु, भेरी फ्यु चाहिँ लार्ज एङ्गल बनाएर चाहिँ डेभिएट भएछ, यति भएछ। हामीले के के थाहा पायौँ भन्नु त यहाँसम्म गर्दाखेरि अब एक्सपेरिमेन्टको अब्जर्भेसन यहाँनिर क्वेसनले कसरी सोध्छ भने नि हामीलाई what are the observation of the Rutherford scattering experiment भन्छ। अब यसलाई चाहिँ न्युक्लियर मोडल पनि भन्छ है, कहिलेकाहीँ चाहिँ झुक्याउनको लागि न्युक्लियर मोडल पनि भन्छ अथवा अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट पनि भन्छ यसलाई। अब त्यो चाहिँ बुझ्नु पऱ्यो। अब क्वेसन चाहिँ कसरी सोध्छ त भन्दाखेरि what are the observation of Rutherford scattering experiment भनेर क्वेसन सोध्छ। अब्जर्भेसन के के भयो भन्नु त, जब अल्फा रेज चाहिँ गोल्ड फोइलमा जान्छ त्यतिखेर चाहिँ मोस्ट अफ the सुरुमा अब्जर्भेसन है, most of the alpha rays चाहिँ डाइरेक्टली त्यो त्यसलाई छेडेरै गएछ, अनि थोरै थोरै अल्फा रेज चाहिँ स्मल एङ्गल बनाएर डेभिएट भएछ, अनि त्योभन्दा थोरै भेरी थोरै चाहिँ लार्ज एङ्गल बनाएर डेभिएट भएछ। यति कुरा बुझ्नु नि, तिनवटा अब्जर्भेसन हुन्छ, तिनवटा अब्जर्भेसन अब हामी लेखौँ ल, म लेख्छु अनि त्यस पछाडि एक्सप्लेन गर्छु।
अब मैले अब्जर्भेसनमा यहाँनिर के लेखेँ त भन्नु त, most of the alpha particle passed straight through the gold foil without any deflection भनेको थियो। Most of the alpha particle के भएको थियो, पास भएको थियो गोल्ड फोइलबाट विदाउट एनी डिफ्लेक्सन। यहाँ त डिफ्लेक्सन नै केही भएको थिएन नि त, त्यही भएर सिधा गयो। अनि some of the alpha particle were deflected through the small angle भनेर भनेको छ। Some of the alpha particle, very few alpha particle चाहिँ के भयो अरे, डिफ्लेक्ट भयो अरे स्मल एङ्गल बनाएर, यति नै छ। Very few alpha particle were deflected through the large angle, very few alpha particle were deflected by the large angle. Large angle बनायो नि त, हेर्नु त लार्ज एङ्गल बनायो। अनि कोही कोही चाहिँ त्यही जहाँबाट आएको त्यही रिफ्लेक्ट ब्याक पनि भयो अरे। अनि अर इभन रिटर्न ब्याक भनेर भनेको छ नि, अर इभन जति सक्दो थोरै बनाएर मैले लेख्न खोजेको छु होइन, यसमा यति नै हो, तिनवटा अब्जर्भेसन भयो। अब यहाँ क्वेसनले चाहिँ हामीलाई के के सोधेको छ, अर्को पनि सोधेको छ नि त, and write the conclusion drawn from the observation. यो अब्जर्भेसनबाट के के कन्क्लुजन पायौँ त्यो पनि लेख भनेर क्वेसनले भन्छ क्या हामीलाई। अब कन्क्लुजनको कुरा गरौँ ल। कन्क्लुजनमा चाहिँ के भयो भन्नु त, सुरुमा एउटा एटम बनाऊँ त। यो भनेको एउटा सपोजको लागि एटम बनायौँ अरे ल। एटममा के हुन्छ, बाहिरपट्टि अर्बिट हुन्छ यस्तो, अनि भित्रपट्टि पोजिटिभ चार्ज भनेको प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन भनेको त पोजिटिभ चार्ज, न्युट्रोन भनेको चार्जलेस, मतलब भित्रपट्टि के हुँदो रहेछ, पोजिटिभ चार्ज हुँदो रहेछ, बाहिरपट्टि के हुन्छ, नेगेटिभ चार्ज हुन्छ, हुन चाहिँ हुन्छ होइन। तर यो इलेक्ट्रोन कहाँ हुन्छ थाहा नै हुँदैन क्या। अनि अल्फा पार्टिकल भनेको चाहिँ पोजिटिभली चार्ज पार्टिकल हो। अल्फा पार्टिकल भनेको चाहिँ के अरे, पोजिटिभली चार्ज पार्टिकल हो अल्फा पार्टिकल। अब सुरुको अब्जर्भेसन हेरौँ त, most of the alpha particle passed straight through the gold foil भनेर भनेको छ कि छैन भन्नु त। Most of the alpha particle passed straight through the gold foil without any deflection भनेर भनेको छ। भनेपछि यो अल्फा पार्टिकल हामीले पठाउँदाखेरि हेर्नु है, पठाउँदाखेरि मोस्ट अफ the alpha पार्टिकलहरू त हेर्नु त, यहाँ आएर यहाँदेखि पनि पठायौँ नि त, पठाउँदाखेरि त यो एटम त मैले त पुरै जुम गरेर देखाएको हो नि त, देखाउन त यो त यति सानो हुन्छ, यति सानो हुन्छ, त्यही भएर यो न्युक्लियस त यत्रै हुन्छ क्या, यत्रै हुन्छ क्या। यो त कत्रो कत्रो हो नि होइन, त्यही पनि सानो, धेरै सानो हुन्छ, यसको कम्पेरिजनमा चाहिँ यत्रो हुन्छ भन्न खोजेको होइन। अब हेर्नु त मोस्ट अफ the alpha पार्टिकलहरू त सिधै गयो कि गएन भन्नु त, सिधै गयो नि त। भनेपछि यहाँबाट कन्क्लुजन के पाइयो त भन्दाखेरि एटमको मोस्ट अफ the space चाहिँ इम्टी हुन्छ भनेर यहाँबाट थाहा पाइयो क्या। भनेपछि सबै पार्टिकलहरू गयो नि त, हेर्नु त धेरै पार्टिकलहरू सबै गयो भनेपछि यहाँ त केही खाली छ होला, त्यही भएर त गयो भन्ने त सोच लाग्छ नि। भनेपछि कन्क्लुजन फर्स्ट चाहिँ के रहेछ त भन्दाखेरि most of the space in a atom is empty, धेरै चाहिँ खाली रहेछ, भाग चाहिँ एटमको धेरै जस्तो भाग चाहिँ खाली रहेछ भनेर बुझ्यो। त्यस पछाडि अर्को क्वेसन के छ, some of the alpha particle were deflected through small angle भनेर भनेको छ होइन। अब कोही कोही अल्फा पार्टिकलहरू चाहिँ स्मल एङ्गल बनाएर डिफ्लेक्ट भयो अरे। अब तपाईँहरूलाई के थाहा छ, सपोजको लागि चुम्बक हुन्छ नि, चुम्बक तपाईँहरूले सानो सानोमा खेलाउनु भएको हुन्छ, चुम्बकको त्यो same same pole north north भयो भने के हुन्छ भन्नु त, रिपेल हुन्छ कि हुँदैन भन्नु त। भनेपछि पोजिटिभ पोजिटिभ चार्ज भयो भने पनि रिपेल गर्छ क्या, नेगेटिभ नेगेटिभ चार्ज भयो भने पनि रिपेल गर्छ। त्यस्तै अल्फा पार्टिकल भनेको त पोजिटिभली चार्ज पार्टिकल, यो पनि पोजिटिभली चार्ज पार्टिकल। अब यो अल्फा पार्टिकल चाहिँ यसको छेउमा यहाँ आउँदाखेरि हेर्नु त, यहाँ पनि पोजिटिभ चार्ज, यहाँ पनि positive charge, positive positive charge त के हुन्छ, यसले त डिफ्लेक्ट गरिदिन्छ, अनि यो यताबाट गएको क्या। त्यही भएर चाहिँ यो के भएको, स्मल एङ्गल बनाएर डेभिएट भएको रहेछ अथवा डिफ्लेक्ट भएको रहेछ, दुइटै भनेको त्यही हो। अनि अल्फा पार्टिकलहरू थोरै थोरै एङ्गल बनाएर यहाँ पनि यस्तो हुन्छ नि त, प्लस हुन्छ यहाँ पनि चार्ज, प्लस प्लस भनेको त रिपेल गर्छ, रिपेल गरेर यस्तो भयो नि त। भनेपछि यहाँबाट कन्क्लुजन के गर्दो रहेछ, अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज पार्टिकल, यो भनेको चाहिँ त्यतिखेर मात्रै डिफ्लेक्ट गर्छ जब यो चाहिँ पोजिटिभ पोजिटिभ चार्जको बिचमा छेउमा आउँछ, त्यतिखेर मात्रै डिफ्लेक्ट गर्छ भनेर भन्नु पऱ्यो। भनेपछि के पाइयो त भन्दाखेरि एटमको सेन्टरमा चाहिँ पोजिटिभली चार्ज मास रहेछ भनेर बुझियो। यहाँबाट बुझ्नुपर्ने कुरा त्यति हो। भनेपछि के रहेछ त, एटमको बिचमा चाहिँ पोजिटिभली चार्ज पार्टिकल रहेछ, त्यही भएर चाहिँ यो डिफ्लेक्ट गर्यो। सेकेन्ड नम्बरको कुरा यही भयो किन भन्नु त। अब थर्ड नम्बर अब्जर्भेसनमा कुरा गरौँ त। थर्ड नम्बर अब्जर्भेसनमा के लेख्ने त भन्दाखेरि very few alpha particle were deflected through the large angle or even return back भनेर भनेको छ नि त। अल्फा पार्टिकल भनेको चाहिँ एकदम हेभी पार्टिकल हो क्या, यो चाहिँ हिलियमको साइजको हुन्छ, मतलब हिलियमको मास जति हुन्छ त्यति नै हुन्छ अल्फा पार्टिकलको मास पनि क्या। अब अल्फा पार्टिकल त्यतिकै, अब अल्फा पार्टिकल हेर्नु त लार्ज एङ्गल कतिखेर बनाउँछ, यो अल्फा पार्टिकल ठ्याक्कै यहाँ आएर ठोक्यो भने मात्रै यता फिर्किने हो, अथवा अल्फा पार्टिकल यहाँ बनायो भने लार्ज एङ्गल बनाउने हो क्या भन्नु त। भनेपछि अल्फा पार्टिकलले लार्ज एङ्गल कतिखेर बनाउँछ भन्दाखेरि यो कि त यसको मास एकदमै हेभी हुनु पऱ्यो क्या, एकदमै हेभी मतलब यो एकदमै हेभी भयो भने मात्रै त रिफ्लेक्ट ब्याक हुने हो नि त, यत्रो धेरै एङ्गल बनाउने हो नि त। भनेपछि यहाँबाट कन्क्लुजन चाहिँ के पाइयो त भन्दाखेरि अल्फा पार्टिकल मतलब यो एटमको बिचमा चाहिँ एकदमै हेभी पार्ट हुन्छ, त्यो हेभी पार्ट सेन्टरमा हुन्छ र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ न्युक्लियस भन्छ भनेर रुदरफोर्डले भनेको हुन्छ क्या। अब यसको कन्क्लुजन लेखौँ ल एकचोटि, यो बुझ्नु पनि तपाईँहरूले मैले के भन्न खोजेको यो बुझिहाल्नु भयो होइन। के भने अरे, धेरै फ्यु चाहिँ किन भएको अरे भन्दाखेरि त यो एकदमै हेभी हुन्छ, यो पनि हेभी हुन्छ। यो कतिखेर मात्रै पछाडि फिर्किन्छ अरे, यो एकदमै हेभी चिजमा चाहिँ ठोक्यो भने मात्रै पछाडि फिर्किने हो नि त। त्यही भएर चाहिँ यहाँबाट के कन्क्लुजन पाइयो भन्दाखेरि यो चाहिँ एकदमै हेभी रहेछ भनेर पाइयो। अनि यो हेभीको नाम चाहिँ के अरे सेन्टरमा हुन्छ र यो हेभी पार्टको नाम चाहिँ न्युक्लियस हो भनेर पाइयो क्या। यो रुदरफोर्डले यति नै भनेको हुन्छ। अब यसको कन्क्लुजन त लेख्नु पऱ्यो। अब यहाँ आएर मैले बुझाउनु पर्ने कुराहरू सबै बुझाएको छु। अब यसलाई स्क्रिनसट हान्नुहोस् अनि एकचोटि मजाले पढ्नुहोस् अथवा यसकै नोट बनाउँदा पनि तपाईँहरूलाई एकदम राम्रो हुन्छ। मैले छोटो तरिकाले गरिदिएको छु होइन। अनि भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर, साथीहरूलाई यसो सेयर हानिदिनु हुन अनुरोध गर्दछु होइन। अनि हाम्रो च्यानल एकदमै ग्रो भइरहेछ, म एकदमै खुसी छु। तपाईँहरूको माया साथ एकदम धेरै छ। धन्यवाद।